सो कञ्चन सिनेमा हलको इतिहासलाई बुझ्दै जाँदा कञ्चन हल छेउको निवासी डली म्यामसँग हामी यहाँ छौँ। जस्तै मनोरञ्जनको केन्द्र साथसाथै तपाईँको सम्झना के छ कञ्चन सिनेमा हल अनि वरिपरिको परिवेश विषयमा?
हजुर, thank you Suraj sir, तपाईँले मलाई अब यसको विषयमा सोध्नुभयो। अब मेमोरिज त धेरै त छैन, किनभने म पनि हस्टेलमा प्रायः बसेर, बोर्डिङमा बसेर चाहिँ त्यति साह्रो एसोसिएसन छैन, तर के के याद छ म तपाईँसँग सेयर गरौँला, होइन?
कञ्चन सिनेमा हललाई बुझ्दै जाँदा थुप्रै मानिसहरूसँग हामीले बातचित गऱ्यौँ र आज कञ्चनको छेउमा बस्नुहुने डली म्यामको घरमा हामी आएको छौँ। Thank you, ma'am, for your time है। जस्तै तपाईँको चाहिँ कञ्चन भन्दा, सिनेमा हल भन्दा चाहिँ के कस्तो सम्झनाहरू आउँछ तपाईँलाई चाहिँ?
हजुर, कञ्चन हल र हाम्रो घर चाहिँ अब एउटै दिवालको यता र उता हो, होइन?
हजुर।
So I have a few recollections भनौँ, अलिअलि मात्रै यादहरू छ।
हजुर।
किनभने धेरै त चाइल्डहुडमा मलाई याद छ कि हामी जान्थ्यौँ मुभीहरू हेर्नु, अनि फ्यामिली टाइम हुन्थ्यो।
हजुर।
Like, it used to be the only entertainment places was Kanchan and Novelty, obviously. So हामी गएर चाहिँ मुभिजहरू, फ्यु मुभिज लाइक बेनहर हेऱ्यो, like, you know, Chitty Chitty Bang Bang. अन्त चिटी चिटी ब्याङ ब्याङ मुभी स्कुलबाट ल्याएको थियो हामीलाई चाहिँ, बिकज म चाहिँ बोर्डिङमै थिएँ प्रायः।
हस्टेलमा हुनुहुन्थ्यो है?
हस्टेलमै थिएँ। सो वान टाइम चाहिँ हामीलाई आउटिङमा ल्याउनु भएको थियो सिस्टरहरूले। हामी आएर मुभी एकदम we thoroughly enjoyed Mary Poppins.
ए, त्यो पनि।
अनि बट त्यो मुभी चाहिँ किन memorable and associated with Kanchan is because फर्किँदाखेरि चाहिँ some of us got into trouble.
ए, त्यो पिक्चर हेरेर फर्किँदा?
पिक्चर हेरेर स्कुल फर्किँदा त we were in trouble. So किन चाहिँ भन्दाखेरि चाहिँ अगस्टिनको केटाहरू आएर हाम्रै रोमा बसी पठाएछ।
ए।
It was not intentional or anything, but then those were the days when school was so strict and, you know, like, we really had to be careful. अन्त उनीहरूको पनि टिकट्स त्यही रोमा रहेछ, हामी पनि त्यही रोमा बस्यो भनेर चाहिँ, for that we got into trouble, right? Anyway, those are like those old memories, maybe childhood innocence or whatever associated. अनि कञ्चन हलको विषयमा चाहिँ मलाई याद छ कि त्यहाँ राम्रो एम्बियन्स थियो बाहिर कम्पाउन्डतिर। त्यहाँनिर हुन्थ्यो लाइक फाउन्टेन, एउटा फाउन्टेन थियो।
अहिले पनि छ तर।
अहिले पनि छ अलिकति, बट पहिला जुन चाहिँ थियो, अब I remember फाउन्टेनहरू त्यहाँ, अन्त मान्छेहरू अब मुभी सुरु हुनु अगाडि त्यहाँतिर बसेर गफहरू गरेर सबैजना मिल्नु आउँथ्यो, भेट्नु आउँथ्यो, होइन? अनि भित्र गएपछि त्यहाँ मजाको काउन्टरहरू थियो। त्यहाँदेखि गएर सिँढी चढ्दै भित्र गएपछि त्यहाँ माथि तल पनि एउटा काउन्टर थियो, जहाँनिर चाहिँ अब टक्सहरू पाउने, like Stick Jaw and all. In the old days, we were very fond of Stick Jaws and brown colored and those white sweets and all that. So those kind of memories I have. त्यहाँ उसको। अन्त also soda bottles.
त्यो चाहिँ कहाँ हुन्थ्यो तपाईँहरू?
त्यही काउन्टरमै हुन्थ्यो।
काउन्टरमै हुन्थ्यो।
उनीहरूले बेच्थ्यो। I don't know how many, maybe it used to cost like 2 annas or so, not much. 2 annas is basically 12 paise.
अन्त।
अच्छा, आजकलको नानीहरूलाई त पैसा भनेको के हो?
के थाहा नै छैन।
थाहै छैन, होइन? अनि त्यो सोडा बोतल चाहिँ एकदम इन्ट्रेस्टिङ थियो, किनभने एउटा बम्बु जस्तो हुन्थ्यो भित्र टपमा।
ए, हजुर।
So in the bottle neck of the bottle. So त्यो चाहिँ पुस गर्यो भने चाहिँ एकदम, like, it would fizz.
सबै।
So that was fizz गरेर चाहिँ then we could drink it, sort of. So that was like a cold drink, right? अनि त्यो पछि हामी हलभित्र गएर बस्थ्यौँ ओर्थ्यौँ। अनि बिगिनिङ अफ the मुभीमा चाहिँ always the national anthem used to be played.
सुरुमा है?
हजुर।
हजुर, हजुर।
नेसनल एन्थम अनि सबैजना उठेर अब एकदम at attention, very patriotic everyone was. So like it was so decent, the society and all, and like practically everybody came to see movies, होइन? अन्त राम्रो मुभिजहरू आयो भने चाहिँ हामी सधैँ फ्यामिली आउटिङ हुन्थ्यो, जस्तो बोजूसँग गयो, मेरो आमासँग गयौँ या आन्टिजहरूसँग। So that was a treat for us on a special day to go and watch a good movie and then have lunch somewhere in town. So those are the kind of memories I connect with Kanchan, I would say. And then, of course, having lived very close to Kanchan, there was the other side outside the hall, right? So it was very disturbing.
Disturb पुरा हुन्थ्यो यहाँ?
Sound क्या, लाउड साउन्ड भएर चाहिँ भित्र हलमा के मुभी देखाउने, सबै गानाहरू सुन्ने, डायलगहरू सबै सुन्ने।
यहाँ सुन्नुहुन्थ्यो?
कतिवटा गीत चाहिँ हामीले पिकअप पनि गऱ्यौँ, होइन?
यहीँ घरमै बसेर?
घरमै बसेर अब हिन्दी मुभिजहरू के के, अब घरिघरि सङ सुन्दाखेरि, नानीहरू हुँदाखेरि त we pick up very fast. So those were the distractions. Then people making noise, अब इन्टरभल भनेर ठुलो आउँथ्यो नि स्क्रिनमा। त्यो टाइममा चाहिँ अब गएर बाहिर निस्क्यो, एकछिन ब्रेकहरू लियो, के के स्न्याक्सहरू खायो। Remember that. Also हलभित्र नै आउँथ्यो यो केटाहरू।
आउँथ्यो है?
हजुर, ट्रेहरू बोकेर with a string around the tray, अनि आएर उनीहरूले बिक्रीहरू गर्थ्यो।
बेच्नु।
Those kind of things. So very nice. I mean, I don't remember too much, होइन, तर of course we enjoyed going to Kanchan Hall.